मङ्सिर 16 गते कर्णाली प्रदेशका विभिन्न स्थानीय तहका 8 पदका लागि उपनिर्वाचन हुँदैछ, जसमध्ये एकजना पालिका अध्यक्ष, एकजना उपाध्यक्ष र एकजना नगरपालिकाका उपप्रमुखका लागि उपनिर्वाचन हुनेछ भने बाँकी 5 जना वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको छ। दैलेखको महाबु गाउँपालिकामा अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख र हुम्लाको सर्केघाट गाउँपालिकामा उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। यी तीन पालिकामध्ये सर्केघाट र नलगाडमा 2079को स्थानीय तह निर्वाचनको मत परिणाम नेपाली काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर आफ्नो पक्षमा पारेका थिए। महाबुमा भने काङ्ग्रेसले एक्लै लडेर जितेको थियो। सर्केघाट गाउँपालिका र नलगाड नगरपालिकामा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन थियो। गठबन्धन गर्दा सर्केघाटमा अध्यक्षमा काङ्ग्रेस र उपाध्यक्षमा माओवादी उम्मेद्वार निर्वाचित भएका थिए। नलगाडको प्रमुखमा माओवादी र उपप्रमुखमा काङ्ग्रेस उम्मेद्वार निर्वाचित भएका थिए। महाबु गाउँपालिकामा भने नेपाली काङ्ग्रेस एक्लै लड्दा पनि अध्यक्ष र उपाध्यक्ष दुवै जितेको थियो। गत चुनावमा महाबुमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावी गठबन्धन गरेका थिए। माओवादीले अध्यक्ष र उपाध्यक्ष दुवै पद समाजवादीका लागि छोडेको थियो। अहिलेको निर्वाचनमा भने तीनवटै पालिकामा दलहरू एक्ला एक्लै लड्दैछन्। यसअघि गठबन्धन गरेका प्रमुख दलहरू एक्लै लड्दा सर्केघाटमा काङ्ग्रेस र नलगाडमा माओवादी केन्द्र बलिया देखिएका छन्। अघिल्ला दुई निर्वाचनको मत परिणामले यही सङ्केत देखाउँछ। 2079को निर्वाचनमा सर्केघाट गाउँपालिकामा उपाध्यक्ष पदमा लडेका माओवादीका चन्द्रसिंह कार्की 3269 मत ल्याएर निर्वाचित भएका थिए। यो काङ्ग्रेस र माओवादीको गठबन्धन भोट हो। गठबन्धनबाट अध्यक्षको उम्मेद्वार बनेका काङ्ग्रेसका ठानबहादुर रोकायाले 3543 मत ल्याएर निर्वाचित भएका थिए। 2079मा सर्केघाटका 8वटा वडामध्ये माओवादीले 3वटा वडामा अध्यक्ष जितेको थियो। एमाले र काङ्ग्रेसले दुई दुईवटा वडा जितेका थिए। एउटा वडामा स्वतन्त्र उम्मेद्वारले अध्यक्ष पदमा जितेका थिए। त्यसअघि 2074को स्थानीय तह निर्वाचनमा सर्केघाटमा एमाले र माओवादी मिलेर चुनाव लडेका थिए। त्यति बेला पालिकाको अध्यक्ष पदमा माओवादीलाई एमाले र उपाध्यक्षमा एमालेलाई माओवादीले सघाएका थिए। यसरी लड्दा माओवादीका उम्मेद्वार कृष्णबहादुर रोकाए 1920 मत ल्याएर अध्यक्षमा निर्वाचित भएका थिए। एमालेका जोशी धामी 1845 मत ल्याएर उपाध्यक्षमा विजयी भएका थिए। 2074को निर्वाचनमा पनि सर्केघाटका 8वटा वडामध्ये माओवादीले 3, एमाले र काङ्ग्रेसले दुई दुईवटा वडा जित्दा स्वतन्त्र उम्मेद्वारले एक वडामा जितेका थिए। यो पटकको उपनिर्वाचनमा सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि 5 दल एक्लै एक्लै लडेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र रासोपा चुनावी मैदानमा छन्। उनीहरूसँगै एकजना स्वतन्त्र उम्मेद्वार पनि भिडेका छन्। 2074को निर्वाचन परिणामलाई हेर्दा अहिलेको उपनिर्वाचनमा सर्केघाटमा माओवादी र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन परिणाम अनुसार यहाँ नेपाली काङ्ग्रेस बलियो देखिएको छ। 2074मा माओवादी र एमाले मिलेर लड्दा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वारले कडा टक्कर दिएका थिए। दुवै दलको संयुक्त उम्मेद्वार बनेका माओवादीका रोकाएले 1920 मत पाएर अध्यक्ष जित्दा एक्लै लडेका काङ्ग्रेसका उम्मेद्वार मङ्गलबहादुर शाहीले 1775 मत पाएका थिए। यस्तै उपाध्यक्षमा संयुक्त रूपमा उम्मेद्वार बनेका एमालेका धामीले 1845 मत ल्याएर जित्दा काङ्ग्रेसका चन्दा फडेराले 1172 मत ल्याएका थिए। अहिले सर्केघाटमा काङ्ग्रेसबाट सविता बुढा, एमालेबाट जाना शाही, माओवादी केन्द्रबाट देवकी तिमिल्सिना, राप्रपाबाट सङ्गीता शाही र रासोपाबाट बाचा शाही उम्मेद्वार छन्। नरेश शाही स्वतन्त्र उम्मेद्वार छन्। स्थानीय तहका अघिल्ला दुईवटा निर्वाचनको मत परिणामलाई हेर्दा जाजरकोटको नलगाड नगरपालिकामा पनि माओवादी र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 2074को मत परिणामले माओवादी काङ्ग्रेसभन्दा बलियो देखिन्छ। 2079मा नलगाडमा माओवादी र काङ्ग्रेसबीच गठबन्धन भएको थियो। गठबन्धनबाट नगरपालिका प्रमुख उम्मेद्वार बनेका डम्बर बहादुर राउत 5559 मत ल्याएर निर्वाचित भएका थिए। त्यतिबेला गठबन्धनमा चित्त नबुझाएका नेपाली काङ्ग्रेसका छवि पन्तले पनि प्रमुख पदमा उम्मेदवारी दिएका थिए। उनले 652 मत मात्र ल्याए। दुईजनाको मत जोड्दा गठबन्धनलाई त्यसबेला 6251 मत आएको देखिन्छ। एमालेका उम्मेद्वार धर्मबहादुर शाहीले 3626 मत ल्याएर दोस्रो भएका थिए। उपप्रमुखमा भने गठबन्धनको एउटा मात्र उम्मेदवारी परेको थियो। काङ्ग्रेसबाट गठबन्धन उम्मेद्वार सरिता सिंह 5406 मत ल्याएर निर्वाचित भइन्। प्रतिद्वन्द्वी एमालेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। नलगाडमा प्रमुख दलहरू एक्लै एक्लै लडेको 2074को निर्वाचनको परिणाम हेर्दा काङ्ग्रेस दोस्रो भएको थियो। 2074को निर्वाचनमा माओवादीबाट टेकबहादुर रावल 3418 मत ल्याएर विजयी भएका थिए। काङ्ग्रेसको उम्मेद्वार छवि पन्त त्यतिबेला 2898 मत ल्याएर दोस्रो भएका थिए। उपप्रमुखमा भने माओवादीका बालकुमारी बस्नेत 3241 मत ल्याएर निर्वाचित भएकी थिइन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसकी धनमाया शाहीले 2912 मत ल्याएर दोस्रो भइन्। 2074को मत परिणाम अनुसार नलगाडमा दुवै पदमा एमाले तेस्रो बनेको थियो। नलगाडका 13वटा वडामध्ये 2079मा माओवादीले 7वटामा जितेको थियो। एमाले 4 र काङ्ग्रेसले 2वटा वडामा जितेको थियो। 2074मा माओवादीले 5वटा वडा जितेको थियो। त्यसबेला काङ्ग्रेसले 4 र एमाले 3वटा जितेका थिए।
एउटामा स्वतन्त्र उम्मेद्वारले जितेका थिए। उपप्रमुख पदका लागि हुने अहिलेको उपनिर्वाचनमा नलगाडमा 6वटा दलले एक्ला एक्लै प्रतिस्पर्धा गर्दैछन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी मैदानमा उत्रिएका छन्। काङ्ग्रेसबाट इन्द्राचन्द सिंह, एमालेबाट सुनिता बोहरा, राप्रपा नेपालबाट सुनिता पुन, माओवादी केन्द्रबाट देवका लामिछाने, नेपाल समाजवादी पार्टीबाट पवित्रा जैसी र रासोपाबाट पार्वती पुन उम्मेद्वार छन्। काङ्ग्रेसबाट उम्मेद्वार सिंह यसअघिका उपप्रमुख सरिता सिंहकी भाइ बुहारी हुन्। सरिताको गत वर्षको भूकम्पमा परी मृत्यु भएको थियो। एमालेकी उम्मेद्वार बोहरा यसअघि 2079को चुनावमा एमालेबाटै उपप्रमुखमा उम्मेद्वार बनेर पराजित भएकी थिइन्। त्यसैगरी गएका दुईवटा निर्वाचनको परिणाम हेर्दा महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि नेकपा एमाले र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने देखिएको छ। मत परिणामका आधारमा दुवै दल उत्तिकै बलिया देखिएका छन्। 2074को निर्वाचनमा एमालेबाट जङ्गबहादुर शाही अध्यक्षमा निर्वाचित भएका थिए। त्यसबेला उनले 3522 मत पाएका थिए। उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका कर्णबहादुर शाहीले 2900 मत ल्याएका थिए। माओवादीका उम्मेद्वार जङ्गबहादुर बरालले 733 मत पाएका थिए। उपाध्यक्षमा एमालेकै प्रेमकुमारी बुढा 3508 मत ल्याएर निर्वाचित भएकी थिइन्। प्रतिस्पर्धी काङ्ग्रेसकी मन्जुकुमारी शर्माले 2887 मत ल्याएकी थिइन्। माओवादीबाट उम्मेद्वार बनेकी रूपकला राउतले 838 मत पाएकी थिइन्। 2079को निर्वाचन अघि नै एमाले फुटेपछि महाबुमा काङ्ग्रेसलाई फाइदा भएको थियो। 2074मा अध्यक्ष बनेका जङ्गबहादुर शाही 2079मा नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका थिए। समाजवादीलाई त्यतिबेला नेकपा माओवादी केन्द्रले सहयोग गरेको थियो। अध्यक्ष र उपाध्यक्ष दुवै पदमा माओवादीले उम्मेदवारी दिएको थिएन। समाजवादी र माओवादी मिलेर लडेको 2079को महाबुको निर्वाचनमा काङ्ग्रेस र एमाले एक्ला एक्लै लडेका थिए। उक्त निर्वाचनमा काङ्ग्रेसका लक्ष्मण गुरुङ अध्यक्षमा निर्वाचित भए। उनले 2979 मत पाएर अध्यक्षमा निर्वाचित हुँदा एमालेका हरिप्रसाद उपाध्यायले 2519 मत पाएर दोस्रो भएका थिए। समाजवादीबाट लडेका शाहीले एमालेको नजिक मत पाएका थिए। उनले 2268 मत पाएका थिए। 2074मा महाबुका 6वटा वडामध्ये एमाले 4वटा वडा जितेको थियो। काङ्ग्रेसले 2वटा वडामा जितेको थियो। 2079मा आएर वडामा एमाले खुम्चियो। एमाले एउटा मात्रै वडा जितेको थियो भने काङ्ग्रेसले 3 र माओवादीले 2वटा वडा जितेका थिए। अहिलेको उपनिर्वाचनमा शाही पुनः एमालेमा फर्किएर अध्यक्ष उम्मेद्वार बनेका छन्। उनले एमालेबाट टिकट पाउँदा अन्य दावेदार असन्तुष्ट बनेको देखिन्छ। 2074को मत परिणामले महाबुमा एमाले बलियो देखिए तापनि पार्टीले गरेको निर्णयले असर पर्न सक्ने कतिपयको आकलन छ। यदि एमालेलाई कुनै कारणबाट चुनावी असर परेमा त्यसको फाइदा काङ्ग्रेसले उठाउन सक्नेछ। यद्यपि नेतृत्व चयनमा नयाँ दल र युवा उम्मेद्वारहरूलाई मतदाताले गर्ने परीक्षणले महाबुमा पुराना मुख्य प्रतिस्पर्धी दललाई प्रभाव पर्न सक्छ। अहिलेको उपनिर्वाचनमा महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि 7वटा दल चुनावी मैदानमा छन्। काङ्ग्रेसबाट झलकबहादुर भण्डारी, एमालेबाट जङ्गबहादुर शाही, माओवादी केन्द्रबाट जङ्गबहादुर बराल, नेकपा एकीकृत समाजवादीबाट जगत हमाल, रासोपाबाट प्रकाश बुढा, राप्रपाबाट सूर्य राउत र नेमकिपाबाट दुर्गबहादुर मगर उम्मेद्वार छन्। कर्णालीका यी तीनवटै पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दलका रूपमा चुनावी मैदानमा छ। हुम्लाको सर्केघाटमा एकजना स्वतन्त्र उम्मेद्वार चुनावमा उत्रिएका छन्। यी उम्मेद्वारले मुख्य प्रतिस्पर्धी दललाई कतै न कतै प्रभाव पार्न सक्ने अनुमान गरिएको छ।